हो, यो रोड 5 किलोमिटरको पिच छ, अरू 25 छ।
अर्को यसमा अझ केही अरू डेकोरेसन गरेपछि यसलाई कञ्चनपुर चाहिँ एक नम्बरमा आउँछ कि जस्तो लाग्छ कि।
नै कञ्चनपुर के हो नि, अब यहाँ ठिक छ क्या, यहाँको विडम्बना भयो क्या।
धेरै छ नि त।
अब अहिले भरेबाट उयो छ क्या, समस्या छ। अब यो निवर्तमान वडा अध्यक्ष म यहाँ हो, यो पिच मैले बनाइदिएँ यो बाटो।
ए ए ठिक छ।
अब कोही बेला मतलब कि यो यी कुरा यो विकृति म सम्झ्या, मैले यो गाँजो खानेलाई पकडेबाट मैले जिपर्का पुर्याउँथेँ, म आफै लट्ठी फोडन्थ्यो।
ओ अँ अँ
ए तपाईँ नाम के अरे हजुरको?
रामनाथ हो।
अरे
ए अँ ठिक ठिक ठिक।
अब म तय ढङ्गले क्या यो विकृति गर्दै अहिले साला केटीले लैजाएबाट यो मतलब उहाँ फेरि ल्याएबाट यो जङ्गलमा कोटिदिएन।
कोर्ने
यो साला कतिको उ छ क्या, पुलिसले मतलबै गरेको छैन, पुलिसलाई मतलब नै जहाँ उनले कमिसन आउने जहाँ मतलब साला उतातिर ध्यान हो क्या।
हो उठाउनलाई फोकस बढी गरिदियो।
यो साला निकम्मा पुलिस भयो कि यहाँ।
हजुर
सताउने मान्छेलाई हेर्नु तर जस्तै
अब मैले त जो भयो
हजुर जस्ता
हजुरसित भयो, हजुर भयो।
कम्तीमा सपोर्टै नै भयो नि, मैले
एकदमै
सपोर्ट नाइ भयो, ब्याक
सपोर्ट नै पाएँ।
सत
सपोर्ट भयो।
यो अहिले मुखिया वडा अध्यक्ष भन्ने मान्छे नै पत्याउने नि,
नाइ भयो
एकदम एकदमै
तमुन छ, तमुनले मतलब देख्यो मात्र पत्याउने हो कि नदेख्यो मान्छे नै पत्याउने हो।
हजुर
म सादा जीवन उच्च विचारका ढङ्गले मैले त अध्यक्ष छाडेका 2 दिनपछि अब यो पसलै हो, मैले गिलास त यहाँ पकाइदिएँ, जुठा गिलास मात्र लारे,
ल
हजुर आफ्नो कार्य
हो
आफ्नो काम पऱ्यो।
गर्नु काम भयो।
अब मसित कारमा घुम्ला रे, मैले साला 1 रुपियाँ नै खाएँ, एक कच्छा किन्न एक पोइन्ट किन्न म आपत छ, भ्रष्टाचार नै गरेँ, मेरो हेलो छ, जो कारमा हिँड्ला त्यो जय जयकार छ क्या।
हजुर भ्रष्टाचार नाइ गरे, भ्रष्टाचार नाइ गरे हजुर नाइ गरे। जय जयकार, एकदम एकदम खुसी लाग्यो हजुर कुरा सुनेर।
वाह वाह, एकदम यथार्थ कुरा हो।
यो छ क्या विडम्बना यो देशमा।
एकदम
उनपट्टि देश क्या लागा बड्डी हो, यसो घटना
इसै हुने घटना भया भयो।
एकदमै हामी कार्य
हिसाब हुने। एक आधालाई भयो पर तिलचौडो मैले झेल हाल्ला कि उसले केडले बढायो, उसलाई मैले तुरन्त थाहा म वडा अध्यक्ष उसलाई देखेँ, मैले उसले उ गरेँ उयो समयबाट अहिले पर भित्रै अहिले उहाँ 20 वर्ष मिठम झ्यारे इसाले।
घटना एकदमै
यतिको निडर मान्छे भयो भने बल्ल समाज।
लिडरसिप गरेर
मैले आफूले
घटनास्थलमा यथार्थ
पछाडि
समाएबाट उसलाई आफूले समाएबाट पुलिसलाई उ गरेबाट उसलाई समाएबाट को पठाइयो यिनीहरूलाई मैले भन्ने कि चौकीदार त यहाँ आएर नै भयो।
बुझ्न हामी गएको अवस्था भूतपूर्व अध्यक्षज्यूसित बसेका छौँ। उहाँले यथार्थ कुरा गरिराख्नु भएको छ। भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ।
कसो छ?
उहाँले चाहिँ यो क्षेत्रमा आफ्नो अहम भूमिका खेलाउँदा अहिले आफ्नो
कति 9 नम्बरको वडा अध्यक्ष, 9 नम्बरको वडा अध्यक्ष।
म 9 नम्बर हो,
9 नम्बर वडा अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले चाहिँ अहिले आफ्नो व्यापार व्यवसाय
निवर्तमान यो वर्तमान नै हो कि निवर्तमान हो,
निवर्तमान
निवर्तमान वडा अध्यक्ष उहाँले चाहिँ यहाँप्रतिका घटनाप्रति दिन प्रतिदिन निगरानी राखिराख्नु भएको र केही सचेत पनि गर्नुभएको, यहाँको वडाका लागि राम्रो काम पनि गर्नुभएको रहेछ।
समस्या यी छन् क्या।
उहाँले चाहिँ यो घटनाका बारेमा यथार्थ साथीहरूलाई भेट्न र भेटाउन हामीलाई सहयोग गरिराख्नु भएको छ।
मद्दत गर्नुभयो।
देशको विडम्बनालाई चाहिँ
देशको विडम्बनालाई चाहिँ उहाँले यथार्थ राख्नुभएको छ। यसमा चाहिँ साथीहरूले आफ्नो आफ्नो कमेन्ट र सेयर गरिदिनु होला। उहाँ जस्ता मान्छेलाई चाहिँ यो देशमा जो सत्यको पछि लाग्छ त्यसलाई चाहिँ घेराबन्दी हुन्छ। सत्यलाई चाहिँ घेराबन्दी गरेको अवस्थाले यो देशमा नाजुक अवस्था भएको छ। जटिल यो भ्रष्टाचारहरू धेरै अल्मलाइरहेको अवस्था छ देशभरि। यो एउटा हाम्रो अहिले सुर्खेतको घटना, त्यसै गरी कञ्चनपुरको घटना, यस्ता घटना धेरै मौलाइरहेका छन्। यो चाहिँ राज्य सत्ताबाट नै कमी कमजोरी भएको हो। केही अहिले नयाँ आएको सरकारबाट परिवर्तन होस् भन्न चाहन्छौँ। एकदमै उहाँले राम्रो कुरा राखिदिनु भएको छ।
धन्यवाद निवर्तमान अध्यक्षज्यूलाई।
धन्यवाद छ उहाँलाई।
त्यो त ठिक।